रानीपोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिरको शिखर शैलीमा पुनर्निर्माण सुरु भएको छ। असार 24 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग ठेक्का सम्झौता गरेको निर्माण कम्पनी सिए तुलसी कन्स्ट्रक्सन जेबीले मन्दिर पुनर्निर्माण सुरु गरेको हो। मन्दिर पुनर्निर्माणका क्रममा मूल मन्दिर वरिपरि यसअघि राखिएको कङ्क्रिटको टाइबिम फुटाएर फलामे रड निकाल्न सुरु गरिएको छ। यसलाई हटाएर चुनासुर्की प्रयोग गरी मूल मन्दिर वरिपरिको प्यासेज पुनर्निर्माण थालिएको हो। त्यसका लागि रानीपोखरीको उत्तरी ढोका छेउ सुर्की बनाउने काम भइरहेको छ भने मन्दिर नजिकै चुना भिजाइएको छ। चुना र सुर्की मिसाएर बनाएको मसलाले पर्खा लगाइएको छ। प्राधिकरणका पूर्व सहसचिव तथा रानीपोखरी विज्ञ राजुमान मानन्धरले हाल दैनिक 30 देखि 35 श्रमिकहरूले काम गरिरहेको बताए। मानन्धरका अनुसार असार 24 गते क्षमा पूजा गरेपछि मुख्य बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण कार्यलाई गति दिन पुल पुनर्निर्माणको काम सँगै अघि बढाइएको छ। रानीपोखरीको पुनर्निर्माणको अनुगमन कार्यको नेतृत्व गरिरहेका पुनर्निर्माण प्राधिकरणका सहसचिव तथा रानीपोखरी संरक्षण सार्वजनिक भवन तथा पूर्वाधार महाशाखा प्रमुख शिवहरि शर्माले हालसम्मको कार्य सन्तोषजनक ढङ्गले अघि बढेको बताएका छन्। निर्माण कम्पनीले बालगोपालेश्वर मन्दिर, मन्दिरमा जाने पुल र पोखरी वरिपरिको बगैँचा 14,27,557 रुपियाँ लागतमा पुनर्निर्माण गर्ने भएको हो। यस्तै पोखरीको पिँध र वरिपरिको पर्खाल पुनर्निर्माणको जिम्मा स्थानीय उपभोक्ता समितिले पाएको छ, जसको लागत करिब 10 करोड रुपियाँ रहेको छ। जम्मा गरी 25 करोड रुपियाँमा रानीपोखरी र बालगोपालेश्वर मन्दिरको सम्पूर्ण काम सम्पन्न हुने प्राधिकरणका सूचना अधिकारी मनोहर घिमिरेले जानकारी दिए। उपभोक्ता समितिले पोखरी पश्चिमपट्टि पर्खाल लगाइसकेको छ भने दक्षिण र उत्तरको भागमा पर्खाल लगाउने क्रम जारी छ। पर्खाल लगाउन परम्परागत सामग्री र प्रविधि प्रयोग गरिएको रानीपोखरीमा भक्तपुरका दक्ष कालीगढहरूबाट पोखरीमा पानी अड्याउन कालो माटो लिप्ने काम भइरहेको छ। 2072 वैशाखको भूकम्पले क्षति पुर्याएको रानीपोखरी पुनर्निर्माणको जिम्मा काठमाडौँ महानगरपालिकाले लिएको थियो। महानगरले रानीपोखरी र मन्दिर पुनर्निर्माणमा सिमेन्टको कङ्क्रिट प्रयोग गरेपछि रानीपोखरी परम्परागत नेपाली निर्माण सामग्रीले पुनर्निर्माण हुनुपर्ने माग राख्दै उपमेयर हरिप्रभा खड्गीको साथमा 2074 मङ्सिरमा स्थानीय सम्पदा प्रेमीले रानीपोखरी पुनर्निर्माण स्थलमा तालाबन्दी गरेका थिए। महानगरपालिकाले पटक पटकमा पनि रानीपोखरी पुनर्निर्माणको ठेक्का लगाउन नसकेपछि गत वर्ष पुसमा बसेको सरकारको मन्त्री परिषद बैठकको निर्णयले रानीपोखरी पुनर्निर्माणको जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिएको हो। हालसम्म बालगोपालेश्वर मन्दिरको 10% र पोखरीको 50% काम सम्पन्न भएको प्राधिकरणले बताएको छ।